नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
संसदको हिउँदे अधिवेशन बोलाउन सरकारको ढिलाइ, संसदीय समिति पनि कानून निर्माणमा उदासीन, सांसदहरू निर्वाचन क्षेत्र धाउँदा बैठकमा कोरम पुर्याउने मुस्किल।
प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी सुरु। चाँजो पाँचो मिलाउन परराष्ट्र मन्त्री युरोपबाट सिधै दिल्ली जाने। सरकार पुरै अवधि टिक्नेमा कङ्ग्रेस एमालेमै छैन विश्वास।
सहकारी ठगीमा रवि लामिछाने सहितका आरोपीमाथि अन्तिम पटक म्याद थप, जीबीले क्रिप्टोमा समेत लगानी गरेको खुलासा, ऋषिकेशकी पत्नी सहित 25 जना विरुद्ध पक्राउ पर्ची जारी।
रुसी सेनाका एक जनरलको हत्या गरेको युक्रेनको दावी। स्कुटरमा विस्फोटक डिभाइस राखेको भनाई। युक्रेन युद्ध लडिरहेका दर्जनौं उत्तर कोरियाली सैनिकको मृत्यु।
र अपराजित नेपाली महिला टोली अन्डर 19 एसिया कपको सुपर 4मा प्रवेश, वर्षाका कारण खेल रद्द हुँदा भारतसँग अङ्क बाँडियो। एनपिएलमा भोलि सुदूरपश्चिम र जनकपुर भिड्ने।
अब समाचार विस्तारमा। संसदीय उपसमितिबाट अख्तियार र भ्रष्टाचार सम्बन्धी दुईवटा विधेयक पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले दुईवटै विधेयकमाथि छलफल गरेर प्रतिवेदन पेश गर्न नेपाली कंग्रेसका सांसद हृदयराम थानीको नेतृत्वमा उपसमिति बनाएको थियो। उपसमितिले दुईवटै विधेयकको प्रतिवेदन मूल समितिलाई बुझाएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले गत कार्तिक 25 गते अख्तियार ऐन संशोधन गर्न बनेको विधेयकबारे छलफल गर्न संसदीय उपसमिति गठन गरेको थियो। दुवै विधेयक 2076 सालमै संसदमा आएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल माघ 6 गते राष्ट्रिय सभामा दर्ता गरेको दुवै विधेयक 2079 साल चैत्र 27 गते राष्ट्रिय सभाबाट पारित भएको थियो। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 2080 साल भदौ 31 गते दुईवटै विधेयकलाई राज्य व्यवस्था समितिमा पठाइएको थियो। सहकारी रकम अपचलनको आरोपमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रासोपा सभापति रवि लामिछानेको आज आठौं पटक म्याद थप गरिएको छ। लामिछाने सहित 50 जना विरुद्ध प्रहरीले सहकारी रकम अपचलन, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा कारबाहीको सिफारिस गर्दै सोमबार सरकारी वकिल कार्यालयलाई राय सहितको प्रतिवेदन बुझाएको छ। एक रिपोर्ट।
विगत 61 दिनदेखि सहकारी रकम अपचलन आरोपमा प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेमाथि मंगलबार फेरि आठौं पटक अनुसन्धानका लागि भन्दै 4 दिनको म्याद थप गरिएको छ। सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीले लामिछाने संलग्न रहेको सहकारीको अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाए पनि मंगलबार भने जिल्ला अदालत कास्कीका न्यायाधीश हिमलाल बेलवासीको इजलासले 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सूर्यदर्शन लगायतका सहकारीको रकम अपचलनका मुख्य नायक जीबी राईलाई सरकारले पक्राउ गरी नेपाल ल्याउन कुनै पनि सक्रियता देखाएको देखिँदैन। तर नेपालमै रहेका पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई भने म्याद थप गर्दै हिरासतमै राख्ने रणनीतिमा सरकार रहेको देखिन्छ। सभापति लामिछाने पक्राउको दिनदेखि निरन्तर सडक सङ्घर्षमा रहेका रासोपाका नेता कार्यकर्ताले सरकारले प्रतिशोधपूर्ण व्यवहार देखाएको आरोप लगाउँदै आएका छन्। यद्यपि न्यायालयले गरेको फैसला आफूहरूले मान्ने उनीहरूले बताउँदै आएका छन्।
अदालतको निर्णय भरे गलत हुन सक्छ, कुनै पार्टीको दिशा निर्देशमा चल्न सक्छ, तर त्यो गलत भए तापनि हामीले मान्नुपर्ने हुन्छ भन्नेमा फेरि हामी गलतै भए तापनि हामी मान्छौँ, मान्छौँ भन्ने त हामी त्यसमा एकदम उ छौँ, हामीले प्रतिबद्ध छौँ।
अदालतको निर्णयलाई
लामिछाने सहित 50 जनालाई प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिल कार्यालयलाई राय सहितको प्रतिवेदन बुझाएको छ। तर जीबी राईको हकमा भने थप कसुरमा समेत अभियोजन गर्नुपर्ने प्रहरी अनुसन्धानको निष्कर्ष छ। जीबी राईले अभौतिक मुद्राको कारोबार गरेको प्रमाण फेला पारेको हुनाले उनलाई राष्ट्र बैङ्क ऐन अन्तर्गतको कसुरमा पनि सजाय गर्न माग दावी लिनुपर्ने राय प्रहरी प्रतिवेदनमा उल्लेख छ। जीबी जीबीले क्रिप्टो मार्फत विदेशमा रकम लगेको प्रमाण प्रहरीले भेटाएको जनाएको छ।
जीबी राईलाई समाउनको लागि सरकारले गरिरहेको छ, के गरिरहेको छ सरकारले?
जीबी राईजीलाई कसरी त्यहाँबाट फिर्ता ल्याउन सकिन्छ?
कहाँबाट?
उहाँ जहाँ हुनुहुन्छ भने
भनिदिनुहोस् न, कहाँ कहाँ हुनुहुन्छ?
अब मैले उहाँ कहाँ हुनुहुन्छ भनेर यहीँनिर घोषणा गरेँ भने त्यो बेठिक हुन्छ।
लामिछाने र जीबी राई सहितको समूहले सूर्यदर्शन सहकारीबाट 1 अर्ब 51 करोड अपचलन गरेको प्रहरी अनुसन्धानको निष्कर्ष छ। सो रकम बिगो कायम गर्न माग दाबी लिनुपर्ने राय प्रहरीले सरकारी वकिल कार्यालयलाई दिएको छ। सहकारी रकम अपचलनमा छानबिन गर्न बनेको संसदीय विषय छानबिन समितिका सभापति एवं एमाले सांसद सूर्य थापाले सहकारी रकम अपचलनमा जो कोही भए पनि नछोड्ने उद्घोष गरेका छन्। हालका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको एक समयका प्रेस सल्लाहकार रहेका थापा ओलीको प्रिय पात्र मानिन्छन्। उनै थापाप्रति कटाक्ष गर्दै लामिछानेले केही दिन पहिले पहिल्यै तयार स्क्रिप्टमा हालको सहकारी अनुसन्धान अगाडि बढेको टिप्पणी गरेका थिए। त्यसैको प्रतिकारमा हाल एमाले सांसद थापा उत्रिएको देखिन्छ।
गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउने, रजगज गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्चुन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको? त्यसका निम्ति जिम्मेवार भएको हुनाले, मालिक भएको कारणले सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो?
सूर्यदर्शन सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपमा लामिछानेका साथै पूर्व डीआइजी छविलाल जोशी र लीला परछाई सहित 5 जना अहिले थुनामा छन्। थुनामा रहेकाहरूमा तनहुँका रामबहादुर खनाल र पोखरा घर भएका कृष्ण गुरुङ पनि छन्। यसअघिको मुद्दामा प्रतिवादी बनेकाहरूलाई पनि प्रहरीले दोस्रो पटक प्रतिवादी कायम गरेको छ। उनीहरू विरुद्ध पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्ने तयारी गरिरहेको छ। देश बाहिर रहेका सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु राई जीबीको राहदानी रद्द गरे पनि हाल उनी कुन देशमा के गर्दैछन् भन्नेमै सरकार बेखबर देखिन्छ। अघिल्लो सरकार हुँदा जीबीलाई लुकाएको भन्दै संसदमा आरोप लगाएका वर्तमान सत्ता घटक दलहरू भने मुख लुकाउँदै हिँडिरहेका छन्। झन्डै 2/3 बलियो सरकारले सहकारी प्रकरणमा फरार रहेका मुख्य नायक जीबी राईलाई पक्राउ गर्न नसकेको हो वा नचाहेको भन्नेमै संशय उब्जेको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुक भारतको औपचारिक भ्रमणको आन्तरिक तयारीमा जुटेका छन्। उत्तरी छिमेकी मुलुक चीनको भ्रमण सके लगत्तै छिट्टै भारतको भ्रमण गर्ने उद्घोष गरेका प्रधानमन्त्री ओलीले भारत भ्रमणको चाँजो बाँझो मिलाउन सिङ्गो संयन्त्र सक्रिय बनाएका छन्। मिति सार्वजनिक नगरे पनि यही पुस महिनाभित्र प्रधानमन्त्री ओली भारत भ्रमणमा जाने बुझिएको छ। एक रिपोर्ट।
गत असार 31 गते राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहण गर्दै तेस्रो पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री केपी शर्मा ओली पहिलो औपचारिक विदेश भ्रमण भारतबाट नै गर्न चाहन्थे। भारतको विरोध गरेरै राष्ट्रवादी नेताको छवि बनाएर राष्ट्रिय राजनीतिमा स्थापित भएका ओली यो पटक पटक्कै रिस्क लिने पक्षमा थिएनन्। तेस्रो पटक प्रधानमन्त्री बनेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबाको दबाव भए पनि मुख्यतः भारतसँग सम्बन्ध सुधार्नकै लागि प्रधानमन्त्री ओलीले भारत निकट काङ्ग्रेस नेत्री डाक्टर आरजू राणा देउबालाई परराष्ट्र मन्त्रीमा रोजे। सत्तारोहणको सुरुवातदेखि नै भारत भ्रमण तयारीको जोडबल चल्यो। प्रधानमन्त्री बनेको 33औं दिनमा परराष्ट्र मन्त्री राणालाई भारतीय समकक्षी नरेन्द्र मोदीलाई आफ्नो सन्देश र निमन्त्रणा पत्र बोकाएर दिल्ली पठाए। परराष्ट्र मन्त्री राणालाई दिल्लीले प्रधानमन्त्री हाराहारीकै अनपेक्षित सम्मान दिएपछि भारतले भ्रमणको निम्तो पठाउनेमा ओली थप ढुक्क थिए। तर ओलीको आरजू कार्ड सफल भएन। भदौ 2 देखि 6 गतेसम्म भएको परराष्ट्र मन्त्री राणाको दिल्ली दौडले प्रधानमन्त्री ओलीको भारत भ्रमणको साइत जुराउन सकेन। त्यसको एक महिनापछि संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क पुगेका प्रधानमन्त्री ओलीले न्युयोर्कमा भारतीय प्रधानमन्त्री मोदीसँग साइडलाइन बैठकको अवसर पाए। त्यहाँ पनि ओलीले मोदीलाई नेपाल भ्रमणको निम्तो दिए, तर मोदी मौन रहे। द्विपक्षीय चरणबद्ध संवादपछि पनि भारतले निम्तो दिने संकेत नदिएपछि प्रधानमन्त्री ओली आफै चीन भ्रमणको चाँजो बाँझो मिलाउन बाध्य भए। प्रधानमन्त्री हुन साथ चीनले भ्रमणको ताकेता गरे पनि भारतको निम्तो कुरेर बसेका ओली भारतले बेवास्ता गरेपछि एमाले उपाध्यक्ष समेत रहेका अर्थमन्त्री विष्णु पौडेललाई चीन पठाएर चीन भ्रमण तय गरे। प्रधानमन्त्री बनेपछि पहिलो औपचारिक विदेश भ्रमणका लागि दिल्ली जाने प्रचलन तोडेर मङ्सिर 17 देखि 20 गतेसम्म उत्तरी छिमेकी चीनको उच्चस्तरीय भ्रमण गरे। यद्यपि भारत रिझाउन भने ओलीले छाडेनन्।
भारत थप नबिच्कियोस् भन्ने रणनीतिसहित भ्रमणको सूत्रधार विष्णु पौडेललाई पाखा लगाएर आर्जुलाई भ्रमणको कमान्डर बनाए। भारत रिझाउनकै लागि नेपाल ओर्लिन साथ बीआरआई सहकारी फ्रेमवर्कमा भएको सम्झौता ऋण नभएको रटान लगाए। नेपाल र चीन बीचको प्रगाढ सम्बन्ध कसैको विरुद्ध नभएको प्रष्टीकरण नै दिँदै छिट्टै भारत भ्रमणमा जाने बताएका थिए। गृह जिल्ला झापा पुगेर उनले चाँडै भारत जाने सुनाएका थिए।
र हाम्रो मित्रताहरू कसैका विरुद्धमा होइन, हाम्रो मित्रता हाम्रै पक्षमा मात्रै हो। अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा अहिले यहाँ फर्केकै दिन कसरी ठाउँ।
प्रधानमन्त्री भए यता लगातार भारत भ्रमणको ताकेता गरिरहेका प्रधानमन्त्री ओली चीनबाट फर्किएपछि फेरि भारत भ्रमणको साइत जुटाउन सक्रिय भएका हुन्। परराष्ट्र मन्त्री डाक्टर राणा आफ्नै क्याबिनेटका मन्त्री तथा नेताहरूलाई भारत पठाएर उनले भारत भ्रमणको व्यवस्थापन मिलाइरहेका छन्। ओली चीनमा हुँदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी भारत पुगेका थिए। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर सहित उच्च पदस्थ अधिकारीहरूसँग भेट गरेर फर्किएका उनले छिट्टै प्रधानमन्त्री ओलीले भारत भ्रमण गर्ने खुलासा गरेका थिए। यही महिनाको अन्त्यतिर अर्थात् अंग्रेजी नयाँ वर्ष 2025 को जनवरी मध्यतिर प्रधानमन्त्री ओली दिल्ली जाने तयारी तीव्र भइरहेको छ। अहिले भारतीय पक्ष नै प्रधानमन्त्री ओलीको भ्रमणको तयारीमा जुटेको बुझिएको छ। भारतको चाँजो पाँजो मिलाउन नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव नै नयाँ दिल्ली पुगेका छन्। युरोप भ्रमणमा रहेका परराष्ट्र मन्त्री राणा यसै साता दिल्ली पुग्ने तयारीमा छन्। दिल्लीमा आयोजना हुने इन्डो नेपाल इकोनोमिक कन्फरेन्समा सहभागी हुने कार्यक्रममा दिल्ली पुग्ने कार्यक्रम रहे पनि परराष्ट्र मन्त्री राणाको मुख्य एजेन्डा भने प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी रहेको अड्कल गरिएको छ। त्यसक्रममा भारतीय विदेश मन्त्री एस जयशंकर लगायत उच्च अधिकारीहरूसँग भेटवार्ता हुने बताइएको छ। परराष्ट्र मन्त्री डाक्टर राणा नयाँ दिल्ली ओर्लिएपछि भ्रमणको मिति तय गर्ने भारतीय पक्षको तयारी रहेको चर्चा छ। यद्यपि धेरैले यो भ्रमणलाई औपचारिकताकै रूपमा मात्र लिएका छन्। काङ्ग्रेस एमाले समीकरण टिक्ने संकेतपछि भारत ओलीलाई स्वागत गर्न तयार भएको बुझाइ कतिपयको छ।
अब औपचारिक यसो बाहिर देखाउने रूपमा ओलीलाई भारतमा बोलाएर यो सरकार टिकिरह्यो भने भारतले बोलाउँछ अब 2-4 महिनामा, तर सरकार ढलिहाल्छ कि भन्ने आशाले उसले नबोलाएको हो। ढलिहाल्छ भने किन बोलाउनु, किन भाउ दिनु भनेर नबोलाएको हो। तर अब यदि नेपाली काङ्ग्रेसभित्र गडबड नहुने भएर सरकार चलिरहने स्थिति हो भने अब 2-4 महिनाभित्र भारत भ्रमण हुन्छ ओली। त्यो तर अब व्यक्तिगतै रूपमा ओली सरकारमा चलिरहनु भन्ने भारतीय संस्थापन पक्षको सदा सहायता रहँदैन छैन त्यो।
चीन भ्रमणपछि ओलीलाई स्वागत गर्न दिल्ली तयार हुनुलाई पनि कतिपयले विभिन्न कोणबाट टिप्पणी गरिरहेका छन्। भारतको इच्छा विपरीत बीआरआई अघि बढाएपछि ओलीको नाडी छाम्नकै लागि भारतले उनलाई स्वागत गर्न तयार भएको अड्कल काट्नेहरू पनि छन्। यही पेरिफेरीमा भारत भ्रमणमा जान खुट्टा उचालेर बसेका प्रधानमन्त्री ओलीले कस्तो एजेन्डा बोकेर दिल्ली जानेछन् त्यो भने पर्खनुको विकल्प छैन। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
सरकार बनेकै दिनदेखि प्रधानमन्त्री र मन्त्रीहरूलाई सरकार नढल्ने स्पष्टीकरण दिन भ्याइ नभ्याइ छ। यही बीचमा भारतीय गुप्तचर संस्था रका एक पूर्व प्रमुखले एक महिनाभित्र नेपालमा सरकार फेरिने दावी गरेका छन्। यो एक महिना यस्तो समय हो जुन समयमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी समेत हुँदैछ। एक रिपोर्ट।
भू राजनीतिले जकडेको नेपालमा आन्तरिकभन्दा बढी बाह्य शक्तिले खेल्ने ठाउँ हरेक पटक बन्ने गरेको छ। नेपालमा बन्ने सरकार छिमेकी भारत र चीनमध्ये कुनै एकको निकट हुनैपर्ने अवस्था परम्परा जस्तै बन्दै गएको छ। भारत र चिनिया कार्डबारे जिम्मेवार नेताहरूले नै दिएको अभिव्यक्तिले समेत यसलाई पुष्टि गरिरहेको छ। यद्यपि काङ्ग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकार समेत यही हविगत भोग्नु परेको छ। भारत भ्रमण नगरे सरकार ढल्छ भन्ने भाष्य विगत 2 दशकदेखि बनिरहेका समय प्रधानमन्त्री केपी शर्मा ओलीले केही साता अघि चीनको भ्रमण गरे। पहिले चीन भ्रमण गरेपछि स्वयं ओली र मन्त्रीहरू नै पनि सशङ्कित थिए। यही कारण उनीहरूले लगत्तै भारतको पनि भ्रमण गर्ने भन्दै आश्वस्त पार्न खोजिरहेका देखिन्थे। तर भ्रमण सफलतापूर्वक सम्पन्न हुनु तथा असन्तुष्टिका बावजुद पनि बीआरआईको क्लेश सकिएपछि सरकार नढल्ने स्पष्ट भएको छ। केही दिन अघि मात्र भारतीय गुप्तचर संस्था रका पूर्व एजेन्ट लक्की विष्टले ओली नेतृत्वको सरकार ढल्ने दावी गरेका छन्। नवभारत टाइम्ससँगको अन्तर्वार्तामा उनले समय नै तोकेर एक महिनाभित्र सरकार ढलेको खबर सुने अनौठो नमान्न भनेका छन्। यसको पछाडि कसको हात छ भन्ने पत्रकारको प्रश्नमा विष्टले नेपाल लगायत श्रीलङ्का, पाकिस्तान र बङ्गलादेशको पछिल्लो घटनाक्रममा गुप्तचर एजेन्सीको हात रहेको दावी गरेका छन्।
कि आपको एक शॉकिंग लगेगा, आप अभी कुछ दिन के बाद एक और न्यूज सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर। आपको बहुत अभी शायद मैं चला जाऊंगा यहाँ से और आपको मेरा एक शॉकिंग याद आएगा कि लक्की बिष्ट क्या बोल कर गया सर। आप नोट करिए, विदिन आपको बहुत जल्दी 10 दिन 15 दिन के अंदर खबर आने वाली है, नेपाल की फिर से गवर्नमेंट गिर रही है जो 2 महीने पहले बनी थी। कौन है इसके पीछे सर?
एजेन्सी
ये दुनिया के किसी न्यूज़पेपर में नहीं आ रखा सर अभी तक।
नहीं आ रहा।
आप वर्ल्ड का कोई भी न्यूज़पेपर उठा के देख लो, लेकिन मैं आपको आज यहाँ कह रहा हूँ कि 20 दिन, 15 दिन, 25 दिन, एक महीने के अंदर नेपाल की गवर्नमेंट गिर रही है सर।
लक्की विष्ट उनै व्यक्ति हुन् जसले आफूलाई रको एजेन्ट हुँदा नेपाल र बंगलादेशमा अपरेसन गरेको दावी गर्छन्। विष्टले केही समय अघि मात्र राज सामानीसँगको एक अन्तर्वार्तामा नाम नलिई नेपालका सञ्चार उद्यमी जमीम शाहको हत्या आफूले गरेको दावी गरेका थिए। अहिलेको नयाँ अन्तर्वार्तामा उनले नेपाल विश्वभरका गुप्तचर एजेन्सीको खेल्ने ठाउँ भएको समेत दावी गरेका छन्। अर्थात् नेपालको सरकार बनाउने र ढल्ने खेलमा विदेशी एजेन्टको सक्रियतालाई स्वयं पूर्व एजेन्टले स्वीकार गरेका छन्। विष्टले सरकार ढल्ने भन्दै दिएको एक महिनाको समय यस्तो हो जुन समयमा प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी हुँदैछ। भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा केही दिनमै दिल्ली जाँदैछिन्। सम्भवतः पुसको अन्तिम साता ओलीको भारत भ्रमणको तयारी छ। ओलीलाई भारतले विश्वास गर्न नसकिरहेका समय भारत भ्रमणपछि सम्बन्ध सुध्रन्छ वा स्थिर रहन्छ भन्ने कुराले समेत धेरै अर्थ राख्नेछ। यता मन्त्रीहरूले समेत सरकारको आयुमा शङ्का नगर्न पटक पटक आग्रह गरिरहेका छन्। गृहमन्त्री रमेश लेखक केही दिन यता सहभागी भइरहेका हरेक कार्यक्रममा सरकार तलमाथि नहुने स्पष्टीकरण दिँदै हिँडेका छन्।
यो सरकार परिवर्तन हुने कुनै सम्भावना छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा हामीले जुन सहमति गरेका छौँ 2084 सालसम्म त्यही सहमति अनुसार हामी अगाडि बढ्छौँ। त्यसो भएको हुनाले यो सरकार परिवर्तन हुने, फेरि अर्को सरकार बन्ने भन्ने खालका जति पनि चाहिँ त हल्लाहरू छन् ती निरर्थक हुन्, त्यसको कुनै अर्थ छैन।
एउटा कुरा तपाईँ हामी सबैलाई के कुरा बुझ्नुपर्दछ भने यो सरकार हामीले बनाएको, दुईटा पार्टीका बिचमा सहमति हुन्जेलसम्म यो सरकार कसैले ढाल्न सक्दैन। ढलेछ भने हाम्रै कारणले ढल्छ, अरू कसैका कारणले ढल्दैन।
संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने गरी कानून बने पनि पदाधिकारी नियुक्तिदेखि अन्य प्रक्रियामा सरकार अल्झिएको छ। 18 वर्षदेखि सरकार फेर्ने अस्त्र बनेको टीआरसी फेरि किन अलमलमा पर्दैछ भन्ने प्रश्न जन्मिएको छ। यसबाहेक प्रधानमन्त्री ओलीले मन्त्री फेर्ने चाहना गरेका छन्, तर यो सफल हुन सकेको छैन। यति मात्र नभई केही दिन अघि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको नेपाल भ्रमण र प्रधानमन्त्री ओलीसँग भेट नहुनुलाई समेत संशयको दृष्टिले हेरिएको थियो। आगामी जनवरी 20मा अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको पदभार ग्रहण गर्दैछन्। ट्रम्प नेतृत्वको सरकारमा रहने विदेश मन्त्रीले नेपाल हेर्ने नजरले समेत सरकारलाई थोर धेरै असर पार्न सक्ने देखिन्छ। तर देउबा र ओलीबीच खटपट नभएसम्म कुनै पनि किसिमका हल्लाले सरकार ढाल्न नसक्ने विश्लेषकहरूको बुझाइ छ।
भने नि त low standard of politics. Politics जब गुणस्तरहीन हुन्छ अनि यस्तै कुराले स्पेस पाउँछन् कि तपाईँको भारतको रको मान्छेले नेपालमा भयङ्कर सरकार स्थिर हुन्छ भनेर भन्नुपर्ने औचित्य के छ? सरकार गिराउने खेलमा माओवादीको सामर्थ्यले पनि पुग्दैन र अब सामर्थ्यले पनि पुग्दैन र यी दुईटा पार्टीले नचाहिन्जेलसम्म यो सरकार गिर्दा पनि गिर्दैन।
हुन त ओलीले प्रधानमन्त्री बने यता 7 पटकसम्म शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने मितिसहितको प्रतिबद्धता गरिसकेका छन्। उनले भने जस्तो अस्थिरता चाहनेले सरकार ढाल्ने हल्ला चलाएको नभई सरकार ढाल्न चाहनेलाई उनी स्वयंले नै मौका दिइरहेका छन्। पहिलो भ्रमण भारतबाटै गर्न खोजे पनि निम्तो नपाएका ओली र सहयात्री देउवाले आर्जुको भारत भ्रमणको सन्देश कुरेको पनि हुन सक्छ।
अब बाँकी समाचार। सरकारले हिउँदे अधिवेशन बोलाउन ढिलाइ गरिरहेका बेला संसदीय समितिहरूका काम कारबाही समेत नतिजाविहीन बनेका छन्। अधिवेशन नभएको बेलामा झन प्रभावकारी ढंगले आफ्नो भूमिका खेल्नुपर्ने समितिमा बैठक बस्न आवश्यक गणपूरक संख्या समेत नपुग्दा स्थगित हुँदै आइरहेको छ। एक रिपोर्ट।
कानुन बनाउनदेखि जनजीविका र राष्ट्रिय मुद्दाहरू सदनमा छलफलको विषय बन्नुपर्ने भए पनि दुई तिहाईको सरकारले हिउँदे अधिवेशन बोलाउन ढिलाइ गरिरहेको छ। यसबाट सरकार सदनको फेस गर्न किन चाहिरहेको छैन भन्ने शङ्का उब्जाउँदा मिनी सदनका रूपमा रहेका संसदीय समितिहरूकै भूमिकामाथि समेत प्रश्न उठ्न थालेको छ। यस्तो बेला सङ्घीय संसदका विषयगत समितिहरूको भूमिका देखिनुपर्ने हो, तर त्यसको प्रत्याभूति गर्न पाइएको छैन। परिणामत विडम्बनाका साथ भन्नु परेको छ कि संसदीय समितिमा आवश्यक कोरम नै नपुगेर बैठक बस्न नसकेको अवस्था छ। प्रतिनिधि सभा अन्तर्गतका 10 विषयगत समितिहरूमध्ये सबैभन्दा बढी अर्थ समितिमा 5वटा विधेयक अड्केर बसेका छन्। तर सोमबार सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफल गर्न भन्दै बोलाइएको समितिको बैठकमै गणपूरक संख्या नपुग्दा स्थगित भयो।
कुल 21 जना सांसद रहेको समितिको बैठक सञ्चालन गर्न 51% अर्थात् 12 जना सांसद चाहिने भए पनि सभापति सन्तोष चालिसे सहित जम्मा 9 जना मात्रै उपस्थिति हुँदा बैठक चल्न सकेन। समितिको बैठकमा अर्थमन्त्री विष्णु पौडेललाई निमन्त्रणा दिँदा मन्त्री पनि अनुपस्थित रहे। असोज 2 गतेपछि बस्न नसकेको समितिको बैठक यसअघि मङ्सिर 5 गते पनि कोरम नपुगेर स्थगित भएको थियो। मङ्सिर 23 गते शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक गणपूरक सङ्ख्या नपुग्दा स्थगित भयो। दिउँसो 2 बजेका लागि समिति बैठक बोलाएको थियो, तर 3 बजेसम्म पनि समितिका सदस्य नआएपछि सभापति अमरबहादुर थापाले सोमबारसम्मका लागि बैठक स्थगित गरेको घोषणा गरे। 24 सदस्यमध्ये सभापति सहित 10 सांसद मात्र उपस्थित हुँदा बैठक स्थगित गर्नु परेको थियो। यसअघि असोज 7 गते बोलाएको बैठक पनि यही कारण बस्न सकेन। त्यस्तै मङ्सिर 21 मा पूर्वाधार विकास समिति, मङ्सिर 2 मा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति र असोज 7 गते संसदीय सुनवाई समितिको बैठक पनि गणपूरक सङ्ख्या नपुग्दा स्थगित गरिएको थियो। संसदप्रतिको जनधारणा हिजोभन्दा कमजोर हुँदै गएको र माननीयहरूको सक्रियता र संसदप्रतिको उत्तरदायित्व कम भएको सभामुखले नै स्वीकार गरेका छन्।
सांसदहरू निजी काममा बढी लाग्ने अथवा निर्वाचन क्षेत्रको काममा बढी जाने, संसदीय गतिविधिमा कम आउने, समितिहरूमा कोरम नपुग्ने, समितिलाई महत्त्वै नदिने, ऐन कानुनहरू बनाउने कुराहरूमा, खास गरी ऐन पास गर्ने कुराहरूमा संसदको ध्यान गइरहेको छैन भन्ने बाहिर परिरहेको छ। तर यी कुराहरूको बावजुद पनि हामीभित्र केही समस्याहरू छन्। यहाँहरूले अघि केही चर्चा गरे जस्तो संसदप्रतिको अहिले जनधारणा हिजोभन्दा कमजोर हुँदै गइरहेको छ।
प्रतिनिधि सभाको अर्थ समितिमा 5, राज्य व्यवस्था तथा सुशासन समितिमा 4, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि र पूर्वाधार विकास समितिमा 2-2, कानुन न्याय तथा मानव अधिकार र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा 1-1 विधेयक विचाराधीन अवस्थामा छन्। त्यस्तै राष्ट्रिय सभाका विभिन्न समितिमा पनि 4वटा विधेयक विचाराधीन छन्। आफ्नो मन्त्रालयलाई पर्ने आवश्यक विधेयक निर्माण गर्नु मन्त्रीहरूको पनि दायित्व हो। जस अनुरूप सञ्चार मन्त्रालयले सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक ल्याउने बताइरहँदा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले समेत औषधि सम्बन्धी विधेयक आगामी सदनमा पेश गर्ने तयारी गरिरहेका छन्। यस्तो अवस्थामा विधेयकको चाप हुने निश्चित जस्तै छ। अहिले सरकारले सदन नबोलाएका कारण संसदीय गतिविधि ठप्प जस्तै छ, जसको फाइदा उठाउँदै समितिहरूले अहिले विचाराधीन विधेयकमाथि घनीभूत छलफल गर्नुपर्ने हो, ताकि आगामी अधिवेशन सुरु हुँदा सदनलाई बिजनेस दिन सकोस्। तर सदन नहुँदा मन्त्री, सभापति र सांसदहरू नै निष्क्रिय बन्दा समितिहरू सक्रिय हुन सकेको छैन।
मन्त्रालयले यो अब आउने संसदको अधिवेशनमा यो औषधि विधेयक प्रस्ताव गर्ने गरी तयारी अन्तिम चरणमा पुर्याएको अनुरोध गर्न चाहन्छु। त्यसरी यो औषधिका विषयहरूमा धेरै कुराहरू यसभित्र रहेको छ। यसलाई कानुनी रूपमा चाहिँ समेट्न आवश्यक छ। कानुनी पक्षबाट सबै कुरा प्रष्ट हुन कानुनको अम्ब्रेलाभित्र यसलाई ल्याउन आवश्यक छ।
संसदको बजेट अधिवेशन सकाएर दशैं अघिबाट संसद अधिवेशन बन्द गरिएको थियो। अधिवेशन नहुँदा जनताको आवाज मुखरित गर्ने स्थल पनि मिनी संसद अर्थात् संसदीय समिति नै हो। तर जनताकै मतबाट निर्वाचित सांसदहरूले जनताको आवाज बुलन्द गर्ने सर्वोच्च स्थल संसदीय समितिलाई नै बेवास्ता गरेका छन्। संसदीय समितिमा अधिकांश सत्तापक्षकै नेताहरू छन्। कानुन नबन्दा सत्तापक्षकै नेताहरू अप्ठ्यारोमा पर्ने भए पनि शीर्ष नेताको त्यतातिर ध्यान जान सकेको छैन। बरु बैठक नै छोडेर समितिका सांसदहरू जिल्लाका निर्वाचन क्षेत्र कुदिरहेका छन्। अधिवेशन सक्नासाथ प्रत्यक्ष निर्वाचित सांसदहरूको प्राथमिकतामा निर्वाचन क्षेत्रमा हुने राजनीतिक कार्यक्रममा बढी देखिन्छ। अधिवेशन सक्नासाथ प्रत्यक्ष निर्वाचित सांसदहरूको प्राथमिकता निर्वाचन क्षेत्रमा हुने राजनीतिक कार्यक्रममा बढी देखिन्छ। निर्वाचन क्षेत्र र विदेशका कार्यक्रममा व्यस्त हुँदा समितिका कोरम पुग्न सकेको छैन। सांसदहरू संसदको जिम्मेवारी छोडेर निजी काममा व्यस्त हुने प्रवृत्ति बढ्दै जान थालेपछि संसदको प्रभावकारिताबारे नै समीक्षा गर्नुपर्ने निष्कर्षमा पुगेको छ।
संसदको आवश्यकता अनुसार संसद सेवाको पुनर्संरचनाका लागि नीतिगत तथा व्यावहारिक पहलकदमी बढाउन उत्तिकै जरुरी छ। तर व्यावहारिक रूपमा त्यसको प्रयोग भइरहेको छ कि छैन, यस बारेमा पनि हामी सबै पक्षले समीक्षा गर्न जरुरी छ। हामीले विगतका उपलब्धिहरूमा टेकेर कमी कमजोरीको निर्मम समीक्षा गरी सुधारका लागि नयाँ पहल गर्नुपर्दछ।
सङ्घीय संसदका सांसदहरूले असोजदेखि काम बिनाको तलब सुविधा लिइरहेका छन्। राज्यको ढुकुटीबाट महिनैपिच्छे सांसदहरूले खल्ती भर्दै आएका त छन्, तर राज्यको काममा भन्दा सांसदहरू पार्टीका काममा बढी केन्द्रित भएका छन्, जसका कारण विषयगत समितिहरूमा आवश्यक गणपूरक सङ्ख्या नपुग्दा बैठक स्थगित भइरहेका छन्। यस विषयमा सरकार र सम्बन्धित राजनीतिक दलहरूले समेत जिम्मेवार भई काम नगर्ने सांसदहरूमाथि कडाई गर्ने नीति अवलम्बन गर्ने कि?
प्रधानमन्त्री केपी शर्मा ओलीले नगर प्रहरी पुग्दा जनता आतंकित हुने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको छ। आज ललितपुर महानगरपालिकाको स्थापना दिवसलाई सम्बोधन गर्दै ललितपुर नगर प्रहरीको प्रशंसा गर्दै ओलीले जनप्रतिनिधि र कर्मचारीले घमण्ड र तनाव नलिई सेवाभाव प्रस्तुत गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जनप्रतिनिधिले शासक र हाकिम हो भन्ने खालको प्रविधि बिर्सन पर्ने समेत बताउनुभयो।
82 सालभित्र हामी सडक मानव रहन दिँदैनौँ, त्यस अवस्थालाई अन्त्य गर्छ। यद्यपि मानसिक सन्तुलन गुमाएर अथवा मेमोरी पावर समाप्त पारेर घरबाट निस्कियो, कहाँ जाने थाहा छैन, त्यसरी मेमोरी पावर गुमेको स्थितिमा पनि सरकारले बस्ने खाने लाउने व्यवस्था गर्छ। बालबालिकालाई खालि राख्न र पढाउने, राख्न र बचाउने मात्रै होइन, तिनीहरूलाई यथोचित सन्तुलित आहार दिएर, उपयुक्त शिक्षा दिएर, उन्नतिका अवसर दिएर सुयोग्य सक्षम नागरिक बन्ने गरी सरकारले व्यवस्था गर्छ।
कार्यक्रमलाई सम्बोधन गर्दै ललितपुर महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जनले महानगरपालिकालाई नेपालको सबैभन्दा सफा सहर बनाउन चाहेको बताउनुभयो। उहाँले प्राकृतिक विपदको सामना गर्ने सवालमा नेपालकै उत्कृष्ट पालिका हुने गरी काम गरिरहेको बताउनुभयो।
हामी ललितपुर महानगरपालिका नेपालको सबैभन्दा सफा सहर बनाउन चाहन्छौँ। डिजास्टर रिस्क रिडक्सनमा हामी सबैभन्दा अब्बल हुन चाहन्छौँ र यसको प्रोसेसमा हामी निकै अगाडि बढिरहेका छौँ। सम्भवतः यो चाहिँ निकट भविष्यमा मिट हुन्छ होला, हामीले प्राप्त गर्न सक्छौँ होला। तर हामीलाई एउटा कुराले चाहिँ ज्यादै लाज लगाइरहेको छ, त्यो भनेको चाहिँ धापाखेलको बाटो। वडा नम्बर 23 र 24 धापाखेल, त्यहाँको जुन बाटो छ त्यो बाटो चाहिँ सङ्घीय सरकारको बाटो हो। न हामीले त्यहाँ एउटा किला ठोक्न पाइन्छ, न हामीले त्यहाँ चाहिँ कुनै किसिमको एउटा सानो उद्धार गर्न, मर्मत सर्मत गर्न पाइन्छ।
महानगरको सातदोबाटो र चापा गाउँमा फ्लाइओभर र एकान्त कुनामा अन्डरपास बनाउन जरुरी रहेको समेत उहाँले बताउनुभयो। गृहमन्त्री रमेश लेखकले सिमानामा हुने तस्करी तत्काल नियन्त्रण गर्न प्रहरी प्रशासनलाई निर्देशन दिनुभएको छ। आज रूपन्देहीमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले आफ्नो कार्यक्षेत्रमा गइसकेपछि अब फेरि सीमा क्षेत्रमा तस्करी भइरहेको र राजस्व चुहावट भइरहेको कुरा सुन्न नपर्ने गरी तस्करी नियन्त्रण गर्न निर्देशन दिनुभएको हो। उहाँले यसबाटै प्रहरी कर्मचारीको कार्यक्षमता, दक्षता मूल्याङ्कन हुने समेत बताउनुभयो। राजस्वमा तलमाथि हुने कुरा, तस्करी गर्ने कुरा, सिमानामा अपराधजन्य गतिविधि परिणाममुखी ढंगले नियन्त्रण गर्नुपर्ने समेत उहाँले बताउनुभयो।
पछि सीमा क्षेत्रमा तस्करी भइरहेको छ, राजस्व चुहावट भइरहेको छ, उठ्नुपर्ने राजस्व उठिराखेका छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईँहरूको मूल्याङ्कन त्यसैका आधारमा गरिनेछ। मैले यो प्रश्न भने।
गृहमन्त्री लेखकले आफूहरू लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने अठोटका साथ अगाडि बढिरहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको लेखा समिति संयोजक ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। मोरङको कर्सियामा रहेको उमागौरी सहकारीमा भएको रकम अपचलनका विषयमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। जिल्ला अदालत मोरङले सहकारी ठगी प्रकरणमा कोइराला सहित 25 जना विरुद्ध 35 दिने अदालती पक्राउ पुर्जी जारी भएको छ। सो सहकारीमा 22,48,27,700 रुपैयाँ अपचलन भएको भन्दै अभियोग पत्र दायर भएको छ। उनीहरूलाई सो बिगो कायम गरी 6 वर्षदेखि 8 वर्षसम्म कैद हुनुपर्ने मागदाबी अभियोग पत्रमा छ। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा मङ्सिर 27 गते संघीय संसदको सार्वजनिक लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर भएको थियो।
मङ्सिर 28 गते जिल्ला अदालत मोरङले सहकारीका सञ्चालक सदस्य रोशन राजवंशीलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। सांसद पत्नी कोइराला उमागौरी सहकारीको पूर्व सञ्चालक हुन्। यता कोइराला सहित 25 जनालाई मोरङ जिल्ला अदालतमा उपस्थित हुन म्याद जारी भएको छ। सप्तरीको राजविराज विमानस्थल रात्रिकालीन उडान सुरु भएको छ। गैराती बुद्ध एयरले काठमाडौँ राजविराज परीक्षण उडान गरेको हो। दैनिक एउटा मात्रै उडान हुँदा समस्या भएको जिल्लावासीको गुनासोपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रात्रिकालीन उडान सुरु गरेको हो। परीक्षण उडानका क्रममा पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे सहित नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरू समेत राजविराज पुग्नु भएको थियो। रात्रिकालीन उडानका क्रममा राजविराज विमानस्थलमा आयोजित एक कार्यक्रममा बोल्दै पर्यटन मन्त्री पौडेल पाण्डेले राजविराज विमानस्थल रात्रिकालीन उडान सुरु गर्ने 10औं विमानस्थल भएको र राजविराज सम्पूर्ण दृष्टिकोणले अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। कुनै पनि विमानस्थलमा सेवा विस्तार भएसँगै सेवाग्राहीहरू आउने र अर्थतन्त्र लगायत बहुआयामिक प्रभाव पर्ने बताउनुभयो।
यो सबै कारणले यो सम्भव भएको छ र आज 10औं एयरपोर्ट, 9वटा एयरपोर्टमा यसअघि नै रात्रिकालीन सेवा सञ्चालन हुँदै थियो, अब यो 10औं एयरपोर्टमा दर्ज भएको छ र अब राजविराज छायामा पर्ने छैन। यो अहिले जुन देखिएको उज्यालो छ, यो उज्यालोले राजविराजलाई पनि उज्यालो बनाउने छ। यो राजविराजमा पनि अथवा कुनै पनि एयरपोर्टमा स्वाभाविक रूपमा सेवा विस्तार भयो भने सेवाग्राहीहरू आउँछन्, सेवाग्राहीहरू गोलबद्ध हुन्छन्। रात्रि पनि प्लेन चल्छ राजविराजबाट भनेर मानिसहरू दिनभरि दिनभरि काम गर्छन्, राति जान तत्पर हुन्छन्, काठमाडौँमा काम गर्छन्, रात्रि यता आउन तयार हुन्छन् अथवा तयारी गर्छन्।
नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले देशमा विपत्ति आएका बेला सडक सञ्जालको समस्या हुँदा प्राधिकरणको महत्व अझ बढ्ने बताउनुभयो। उहाँले राजविराज विमानस्थलले सप्तरीमा सम्भावनाको ढोका खोलेको पनि बताउनुभयो।
दुर्गम क्षेत्रमा देशमा बाढी पहिरो गएको बेलामा, देश सङ्कटमा परेको बेलामा नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्ना विमानस्थलहरू मार्फत दिएको अविच्छिन्न सेवाको महत्त्व अझ पनि बढ्ने देखिन्छ।
त्यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले राजविराजमा रात्रिकालीन उडान सुरु हुनु सप्तरीवासीका लागि गौरवको क्षण भएको बताउनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँ उपत्यकाभित्रको खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकार लागि परेको बताउनु भएको छ। आज काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको अनुगमनका क्रममा बोल्दै खानेपानी मन्त्री यादवले उपत्यकाको खानेपानीको समस्या समाधानका दीर्घकालीन योजना बनाएर सरकार अगाडि बढिरहेको बताउनुभयो। उहाँले मेलम्चीको पानी वर्षमा 8 महिना मात्र काठमाडौँ आउने भएका कारण समस्या भइरहेको उल्लेख गर्दै त्यसको समाधान खोजिरहेको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा 24 घण्टा पानी उपलब्ध गराउनको लागि सुन्दरी जलमा पानी प्रशोधन केन्द्र निर्माण गर्न लागेको र त्यसको लागि टेन्डर आह्वान भइसकेको पनि बताउनुभयो।
कुनै पनि प्रकारको खानेपानीको समस्या नहोस्, त्यसको लागि चाहिँ दीर्घकालीन रूपमा हामीले प्लान लिएर नै अगाडि बढेको छौँ। तर समस्या भएको अब तपाईँ हामीले थाहा नै छ कि मेलम्ची हामीले अहिले 8 महिना मात्र पानी दिइरहेको छौँ, 4 महिना बर्सातको बेलामा बन्द भइरहेको छ, त्यो बेला त समस्या छ, 6 दिनमा एकचोटि पानी दिने। अब त्यसको लागि हामीले 24 घन्टा 12 महिना पानी दिनको निमित्त नयाँ ट्रिटमेन्ट प्लान्ट हामीले सुन्दरी जलमा थपिरहेका छौँ। त्यसको लागि टेन्डर पनि हामी गरिसकेका छौँ। त्यो तपाईँको 25 करोड 50 लाख लिटर क्षमता भएको हो। त्यो निर्माण भइसकेपछि काठमाडौँ उपत्यकावासीको जुन सपना छ 24 घन्टा 12 महिना पानी पाउने, त्यो पाउँछ, त्यो समस्या समाधान हुन्छ।
मन्त्री यादवले उपत्यका नजिक पानीका मुहान नभएका कारण केही समस्या भएको पनि बताउनुभयो।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले संविधान संशोधनका लागि सुझाव पेश गर्न कार्यदल बनाएको छ। पार्टी स्थायी कमिटिको बैठकले संविधान संशोधनका लागि आवश्यक सुझाव सहितको प्रतिवेदन पेश गर्न पार्टी उपाध्यक्ष प्रकाश ज्वालाको संयोजकत्वमा 7 सदस्यीय कार्यदल बनाएको पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। एकीकृत सचिवालयमा केन्द्रित केन्द्रीय कमिटिका अध्यक्ष, सम्मानित नेता, वरिष्ठ नेताहरू, उपाध्यक्षहरू, महासचिव, उपमहासचिव र सचिवसहित 24 सदस्यीय समिति रहने उहाँले बताउनुभयो। त्यस्तै बैठकले आगामी निर्वाचनमा एक्लै निर्वाचन लड्ने र त्यसको तयारीका लागि जनताको बीचमा जाने निर्णय गरेको समेत बताउनुभयो।
गरिरहेका छन्, के प्रस्ताव ल्याउँछन् थाहा छैन, तर नेकपा एकीकृत समाजवादीले संविधान संशोधन सम्बन्धी आजको आवश्यकता, उपादेयता, यसमा संशोधन गर्नु परेमा संशोधन गर्ने विभिन्न पक्षहरूको बारेमा अध्ययन गर्नको लागि संविधान संशोधनको लागि एउटा सुझाव कार्यदल गठन गरेको छ। त्यो कार्यदलमा कमरेड प्रकाश ज्वाला हाम्रा उपाध्यक्ष, त्यसले उहाँले संयोजन गर्नुभएको छ र अरू 6 जना सदस्यहरू त्यसमा रहनुभएको छ। प्रकाश ज्वाला 1, गरिमा शाह 2, गणेश विक 3, बलदेव चौधरी 4, रामचन्द्र यादव 5, घनप्रसाद गौतम 6, राजन राई 7। पार्टीका पोलिट ब्युरो र स्थायी कमिटीमा रहनुभएका पदाधिकारी रहनुभएका कमरेडहरू यसमा समाविष्ट हुनुहुन्छ।
पार्टीलाई जनतासँग जोड्नका लागि स्थानीय तहदेखि केन्द्रीय तहसम्म जनसङ्घर्ष गर्ने निर्णय भएको समेत उहाँले बताउनुभयो। रामपरी देवी ठाकुरको हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा धनुषाको वैदेश नगरपालिका 5 का अन्दाजी वर्ष 50 का सगमलाल पासवान रहेको प्रहरीले जनाएको छ। धनुषाको वैदेश नगरपालिका 5 मुडिबा टोलकी अन्दाजी 40 वर्षकी ठाकुर मङ्सिर 18 गते हराएकी थिइन्। घाँस काट्न भन्दै हिँडेकी उनी नफर्किएपछि परिवारले 19 गते प्रहरीलाई खबर गरेको थियो। खोज तलासीका क्रममा प्रहरीले 19 गते नै धनुषाको शहीदनगर नगरपालिका 7 स्थित शिवनारायण मण्डलको धानखेतमा घाँटी छिनेको अवस्थामा शव फेला पारेको थियो। शव फेला परेको ठाउँबाट 205 फिट पश्चिम दक्षिण नहरको भेत्तामा झाडीभित्र टाउको भाग फेला परेको प्रहरीले जनाएको छ। मृतक रामपरी देवी ठाकुर र प्रतिवादी सगमलाल पासवान बीच पहिलादेखि नै चिनजान रहेको, मृतक र प्रतिवादी बीच पटक पटक फोन सम्पर्क भएको थियो। सो घटनामा अन्य व्यक्तिको संलग्नता रहे नरहेको सम्बन्धमा समेत विभिन्न आयामबाट अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हिजो उच्च अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज सामान्य बढेको छ। नेप्से आज 2.95 अङ्कले बढेर 2633.87 बिन्दुमा पुगेको छ। सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाको सेयर 10%ले बढेको छ। बजार बढे पनि कारोबार रकम भने आज घटेको छ। हिजो 5 अर्ब 93 करोडको सेयर कारोबार भएकोमा आज 318वटा कम्पनीका 89,39,000 किता सेयर 4 अर्ब 34 करोड रुपैयाँमा किनबेच भएको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संसदको हिउँदे अधिवेशन बोलाउन सरकारको ढिलाइ, संसदीय समिति पनि कानून निर्माणमा उदासीन, सांसदहरू निर्वाचन क्षेत्र धाउँदा बैठकमा कोरम पुर्याउने मुस्किल।
प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी सुरु। चाँजो पाँचो मिलाउन परराष्ट्र मन्त्री युरोपबाट सिधै दिल्ली जाने। सरकार पुरै अवधि टिक्नेमा कंग्रेस एमालेमै छैन विश्वास।
सहकारी ठगीमा रवि लामिछाने सहितका आरोपीमाथि अन्तिम पटक म्याद थप, जीबीले क्रिप्टोमा समेत लगानी गरेको खुलासा, ऋषिकेशकी पत्नी सहित 25 जना विरुद्ध पक्राउ पर्ची जारी।
रुसी सेनाका एक जनरलको हत्या गरेको युक्रेनको दावी। स्कुटरमा विस्फोटक डिभाइस राखेको भनाई। युक्रेन युद्ध लडिरहेका दर्जनौं उत्तर कोरियाली सैनिकको मृत्यु।
र अपराजित नेपाली महिला टोली अन्डर-19 एसिया कपको सुपर 4मा प्रवेश, वर्षाका कारण खेल रद्द हुँदा भारतसँग अङ्क बाँडियो। एनपिएलमा भोलि सुदूरपश्चिम र जनकपुर भिड्ने।
हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।